मासुको प्रयोगमा सावधानी अपनाउन विज्ञको सुझाव, दैनिक 150 ग्राम मात्रै सेवन गर्न आग्रह। दशैंमा इन्धनको अभाव नहुने आयल निगमको भनाई, मूल्य आकाशिँदा दशैंमा पनि सुन खरिद गर्नेको संख्या बढेन। पेरिस स्थित प्रहरी मुख्यालयमा भएको चक्कु प्रहारमा 4 प्रहरी अधिकारीको मृत्यु र युरोपा लिग फुटबलमा आर्सनलले जित निकाल्दा म्यान्चेस्टर युनाइटेड बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
दशैंका बेला मासुको खपत बढी हुने गरेको छ, तर स्वास्थ्यकर मासुको प्रयोग भने त्यति भएको पाइँदैन। विज्ञहरूले दशैंका समयमा मासुको प्रयोगमा सावधानी अपनाउन सुझाव दिएका छन्। मासुको प्रयोगबाट विभिन्न संक्रमण फैलने सम्भावना रहेको भन्दै विज्ञहरूले उपभोक्ता आफैले त्यसमा ध्यान दिनुपर्ने सुझाव दिएका हुन्। पशु सेवा विभागका सूचना अधिकारी तथा वरिष्ठ पशु सेवा अधिकृत चन्द्र ढकालले स्वस्थ मासुको प्रयोगका लागि काट्ने स्थानदेखि भण्डारण र खाने प्रक्रियासम्म उपयुक्त बनाउन सुझाव दिनुभयो। वरिष्ठ पशु सेवा अधिकृत ढकालले दैनिक 150 ग्राम मासुको सेवन गर्न समेत आग्रह गर्नुभयो।
दशैंमा हामी मासु मात्र बढी खान रुचाउँछौँ र मासुलाई पनि बढी टारेर बढी चिल्लो बनाएर धेरै मात्रामा मासु खानुभन्दा मासु खाने तर एकदमै सीमित मात्रामा खाने, त्यसलाई स्वस्थ मासु खाने र मासु सँगसँगै अन्य मासुलाई पचाउन सहयोग गर्ने फलफुल, दही, मही र सलादहरू प्रशस्त मात्रामा खायौँ भने मासुबाट चाहिँ बढी ओभर न्युट्रिसन भएर आउन सक्ने समस्यालाई हामी न्यूनीकरण गर्न सक्दछौँ।
अब यो भण्डारण र प्रयोगको असावधानीले अनेकौं रोगहरूको संक्रमणको डर पनि हुन्छ भनिन्छ, यसको समाधानका लागि चाहिँ के गर्ने?
छिटो बिग्रिन्छ र राम्रोसँग स्टोरेज संरक्षण गर्न सकिएन अथवा चाहिँ सञ्चय गर्न सकिएन भने मासु विषादीको रूपमा परिणत हुन सक्छ। त्यसैले मासु खानुभन्दा अगाडि मासु तयार गर्नुदेखि नै हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। मासु तयार गर्दाखेरि सरसफाइका कुराहरू महत्त्वपूर्ण हुन्छ। तयारी मासुको स्टोरेज विशेष गरी संरक्षण भण्डारण त्यत्तिकै महत्त्वपूर्ण हुन्छ भने त्यसलाई तयारी गरिसकेपछि र मासु पकाइसकेपछि लामो समयसम्म स्टोरेज नगर्दा राम्रो हुन्छ। काठमाडौँ लगायत तराईका ठाउँहरूमा चाहिँ हामी मासु काटिसकेपछि त्यसलाई चाहिँ पहिलो दिनमा हामी कति खान्छौँ त्यति राखेर बाँकी मासुलाई चाहिँ डिप फ्रिजमा राख्यौँ भने मासुको गुणस्तर बिग्रिन सक्दैन।
विकाससँगै हुने विपदका घटना कम गर्न प्रदेश 5 सरकारले विपद जोखिम न्यूनीकरण नीति र रणनीतिक कार्ययोजना तर्जुमा थालेको छ। त्यसका लागि आन्तरिक मामिला तथा कानून मन्त्रालयले सरकारवालासँग छलफल तथा गोष्ठी थालेको हो। प्रदेशका 12वटै जिल्लाका विपद सूचना केन्द्रका प्रतिनिधि, विपद धेरै देखिएका स्थानीय तहका प्रतिनिधि, सामुदायिक प्रकोप व्यवस्थापन समितिका पदाधिकारी, मन्त्रालय र चारै तहका सुरक्षाकर्मीका विपद सम्पर्क व्यक्तिहरूलाई राखेर नीति तथा रणनीतिको मस्यौदा तयार गरिन लागेको हो। विज्ञहरूको सहजीकरणमा तयार गरिएको सो मस्यौदामा सबै खाले सरकारवालाको सुझाव समेटेर नीति तथा रणनीतिलाई कार्यान्वयनमा लैजाने सचिव शंकर प्रसाद खरेलले जानकारी दिनुभयो। सरकारवालाको छलफल तथा सुझाव संकलनमा नमुना एकीकृत विकास परिषद, युनिसेफ र युएनडीपीले सहयोग गरेका छन्। पूर्व तयारीमा विपद व्यवस्थापनको 10% रकम मात्रै खर्च गर्ने हो भने पनि 50% क्षति कम गर्न सकिने विज्ञहरूको दावी छ। समुदायलाई समेत सहभागी बनाउने हो भने पूर्व तयारी, क्षति प्रतिकार्य र क्षतिपछिको व्यवस्थापनमा सहयोग पुग्नेछ। नीति तथा रणनीतिको मस्यौदा निर्माणमा तिनलाई ध्यान दिन आग्रह समेत गरिएको छ। प्रदेश 5 का 12 जिल्लामा पछिल्लो 10 वर्षमा विपदबाट 1100 जनाले ज्यान गुमाइसकेका छन्। विपदमा परी 11,000 मानिस घाइते भएका छन् भने 1,80,000 परिवार प्रभावित बनेका छन्। विपदबाट 21 अर्ब रुपैयाँ बराबरको आर्थिक क्षति भएको छ। गरिब, विपन्न, दलित र अल्पसंख्यक विपदको जोखिममा बढी पर्ने गरेको पाइएको छ।
भारतले नेपाललाई 3वटा जलमार्ग प्रयोग गर्न दिने प्रस्तावमा सैद्धान्तिक सहमति गरेको छ। कोलकाता कालुघाट रक्सौल, कोलकाता साहेबगञ्ज विराटनगर र कोलकाता वाराणसी रक्सौल जलमार्ग प्रयोग गर्न दिने विषयमा भारतीय पक्ष सहमत भएको हो। ती जलमार्गमा नेपालले आफ्नै पानी जहाजको प्रयोग गर्न सक्ने विषयमा सहमति भएको वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नयाँ दिल्लीमा भएको वार्ताका क्रममा दुई मुलुकका अधिकारी बीच तेस्रो चरणको वार्ता मार्फत द्विपक्षीय व्यापार सन्धिको पुनरावलोकन भएको थियो। सहसचिव स्तरीय सो भेटवार्तामा नेपालका तर्फबाट वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकाल र भारतीय वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव भूपेन्द्र सिंह भल्लाले नेतृत्व गर्नुभएको थियो। द्विपक्षीय व्यापार वार्तामा सहमति पत्रको खाका एक अर्कालाई आदान प्रदान गरिएको ढकालले जानकारी दिनुभयो। गत वर्ष प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका क्रममा दुई मुलुकबीच जलमार्गको सम्पर्क स्थापित गर्ने सहमति भएको थियो। कोलकाताको हल्दियाबाट वाराणसीसम्म भारत सरकारले जलमार्ग निर्माण गरिरहेको छ। तेस्रो मुलुकबाट नेपाल आयात हुने तथा निर्यात हुने वस्तु ओसार पसारका लागि जलमार्ग प्रयोगले सहज हुनेछ।
नेपाल आयल निगमले दशैंमा इन्धनको अभाव नहुने स्पष्ट पारेको छ। केही दिनदेखि काठमाडौँ उपत्यका र देशका मुख्य सहरमा इन्धन खपत बढेको भन्दै निगमले त्यसको लागि आवश्यक तयारी समेत गरिसकेको जनाएको छ। निगमले आफ्ना सबै डिपोहरूमा भण्डारण क्षमता अनुसार इन्धन भण्डारण गरेको उल्लेख गरेको छ। दशैंमा पनि पाइपलाइनबाट पेट्रोलियम ढुवानी नियमित हुने भएकाले अभाव सिर्जना नहुने प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो। दशैंका लागि छुट्टै टोली नै बनाएर तयारी अवस्थामा राखिएको समेत उहाँले बताउनुभयो।
यस वर्षको दशैंमा सुनको व्यापार निकै कम भएको छ। मूल्य आकाशिँदा सुन खरिद गर्नेको संख्या वात्तै घटेको हो। सामान्य दशैंमा हुने व्यापारको आधा समेत सुन बिक्री नभएको सुन विक्रेता बताउँछन्। अमेरिका र चीन बीचको व्यापारिक तनावका कारण गत महिनादेखि सुनको मूल्य प्रति तोला 70,000 नाघेको छ। सुरक्षित लगानी मानिने सुनमा विश्वका लगानीकर्ताले लगानी गर्दा सुनको मूल्य बढेको हो। सुनको मूल्य 73,500 सम्म पुगेको थियो। सुनको व्यापारमा मन्दी रहेको सुन चाँदी व्यवसायी संघका पूर्व अध्यक्ष तेजरत्न शाक्यले बताउनुभयो। 25% सम्म बिक्री बढ्ने आशा गरिए पनि 10%ले मात्र सुनको बिक्री उकासिएको हो। गत दशैंमा 45 देखि 50 किलोसम्म सुनको बिक्री हुने गरे पनि हाल 15 किलो बिक्री हुन मुस्किल रहेको सुन चाँदी व्यवसायी संघका अध्यक्ष मणिरत्न शाक्यले बताउनुभयो। गत वर्ष दशैंमा सुनको मूल्य 59,000 प्रति तोला थियो। सुनको मूल्य अझै केही साता 70,000 हाराहारीमा नै रहने सुन विक्रेताको आकलन छ। दशैंमा सुन खरिद गर्नेको भिडले खचाखच हुने न्यू रोडका सुन पसल वरपर अहिले फाटफुट्ट मात्र खरिदकर्ता पुग्ने गरेका छन्।
बडा दशैं अन्तर्गत नवरात्रिको छैठौं दिन आज घर घरमा कात्यायनी माताको पूजा गरिँदैछ। कात्यायनी भगवतीको पूजा गरेमा रोग, शोक, भय, दुःख, दरिद्रपन नाश हुने धार्मिक विश्वास छ। काठमाडौँ उपत्यकाका कालिका स्थान, मैतीदेवी, इन्द्रायणी, तलेजु भवानी, गुहेश्वरी, दक्षिणकाली, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायत देशभरका अन्य शक्तिपीठमा पनि पूजा आराधना गर्ने भक्तजनको भिड लागेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फ्रान्सको राजधानी पेरिस स्थित प्रहरी मुख्यालयमा चक्कु प्रहारका कारण 4 जनाको मृत्यु भएको छ। प्रहरी मुख्यालयमा विद्युतीय उपकरण सम्बन्धी विभागमा कार्यरत एक कर्मचारीले अन्धाधुन्द चक्कु प्रहार गर्दा 3 प्रहरी अधिकृत र एक प्रशासकको मृत्यु भएको हो। मुख्यालयमा अर्का एक प्रहरीको गोली लागि आक्रमणकारीको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। आक्रमणको फ्रान्सको प्रहरी मुख्यालयमा क्षेत्रमा सर्वसाधारणको प्रवेशमा रोक लगाइएको छ। प्रहरीमाथि हुने हिंसाको विरोधमा फ्रान्सका प्रहरी उत्रिएकै दिन सो आक्रमण भएको हो। आक्रमणको कारण नखुले पनि कार्यस्थलमा भएको विवाद मुख्य कारण हुन सक्ने उल्लेख छ।
बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको नयाँ ब्रेक्जिट प्रस्तावप्रति खुला रहे पनि विश्वस्त नरहेको युरोपियन काउन्सिलले स्पष्ट पारेको छ। युरोपियन युनियनसँगको सम्बन्ध विच्छेदका लागि सम्झौताको नयाँ खाका बोरिस जोन्सन सरकारले तयार पारेको हो। युरोपियन कमिसनका अध्यक्ष डोनाल्ड टस्कले सबै EU सदस्य राष्ट्रले प्रधानमन्त्री जोन्सनको प्रस्तावमा शङ्का गरेको समेत बताउनु भएको छ। नर्दर्न आयरल्यान्डलाई EUको खुला बजारको सदस्य हुने, यद्यपि भन्सार जाँचको व्यवस्था गर्ने नयाँ प्रस्तावमा उल्लेख गरिएको छ।
अब खेल प्रसङ्ग। आर्सनलले युरोपा लिग फुटबलमा प्रभावशाली जित दर्ता गरेको छ। घरेलु मैदानमा गैराती भएको खेलमा स्ट्यान्डर्ड लिएगलाई 4-0ले हराउँदै लिगमा लगातार दोस्रो जित हात पारेको हो। मार्टिनेलीले 2 तथा जोसेफ विल्लक र ड्यानियल सेबालसले समान 1 गोल गर्दै आर्सनललाई सहज जित दिलाए। पहिलो हाफमा 3-0 को अग्रता बनाएको आर्सनलले दोस्रो हाफमा 1 गोल गरेको थियो। यो जितसँगै समूह एफमा रहेको आर्सनल 2 खेलबाट 6 अङ्कसहित शीर्ष स्थानमा यथावत छ। सोही समूहको अर्को खेलमा फ्र्याङ्कफर्टले भिक्टोरिया डी गुइमारेसलाई 1-0ले पराजित गर्यो। एएफसी पोर्तो फर्नान्डसँग 2-0ले पराजित हुँदा स्पेनियोले सीएसके मस्कोलाई समान 2-0ले स्तब्ध पार्यो। म्यान्चेस्टर युनाइटेड भने अल्कमार्ससँग गोलरहित बराबरीमा रोकिएको छ। रोमा र पेलेट वायसले 1-1को बराबरी खेल्दै अङ्क बाँडेका छन्।
ओमानले आयोजना गरेको 5 राष्ट्र सहभागी T20 सिरिजका लागि नेपाली टोलीले आज मैदानमै तयारी अभ्यास गर्दैछ। खेल हुने एमिरात क्रिकेट मैदानमा अन्य टोलीसँगै नेपालले पनि तयारी सुरु गर्न लागेको हो। भोलिबाट सुरु हुने प्रतियोगिता खेल्न नेपाली टोली हिजो मस्कट पुगेको थियो। प्रतियोगिताको उद्घाटन खेलमा भोलि हङकङ र ओमान भिड्नेछन्। भोलि नै आयरल्यान्ड र नेदरल्यान्ड बीच पनि प्रतिस्पर्धा हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा आइतबार हङकङसँग खेल्दै सिरिजको सुरुवात गर्नेछ। जिम्बाब्वे र सिङ्गापुरसँगको त्रिकोणात्मक सिरिज खेलेर नेपाली टोली ओमान पुगेको हो। सो सिरिजमा नेपाल दोस्रो भएको थियो।
सिंगापुरमा भएको त्रिकोणात्मक T20 cricket सिरिजको उपाधि जिम्बाब्वेले जितेको छ। गैराती भएको समूह चरणको अन्तिम खेलमा आयोजकलाई 8 विकेट हराउँदै जिम्बाब्वेले सिरिज आफ्नो नाममा लेखाएको हो। सिंगापुर स्थित इन्डियन एसोसिएसन क्रिकेट मैदानमा घरेलु टोलीले दिएको 168 रनको उच्च चुनौती जिम्बाब्वेले 4 बल अगावै 2 विकेट गुमाएर भेट्टायो। पिटर मुरले 92 र टोनी मिनियोगाले 44 रन बनाएपछि जिम्बाब्वेले सहज लक्ष्य भेटेको हो। त्यसअघि ब्याटिङ गरेको सिंगापुरले निर्धारित ओभरमा 7 विकेट गुमाएर 167 रनको सम्मानजनक योगफल तयार पारेको थियो। नेपाल समेत सहभागी सिरिजमा सिंगापुरको हारले नेपाललाई दोस्रो स्थानमा यथावत राखेको छ। आयोजकसँग समान 3 अङ्क भए पनि नेट रन रेटका आधारमा नेपाल अघि रहेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।